नमस्कार मित्रहरू, म अहिले नारायणहिटी राजदरबारको पूर्वतिरको नागपोखरी नक्सालपट्टिको रोडमा छु। यो रोडबाट लिएको दृश्यहरू हुन्। यो हिमालय ब्याङ्कको बिल्डिङ भर्खर नयाँ बनेको हो। यस्तो झिलिमिली हुन्छ। ठ्याक्कै म नारायणहिटीको दक्षिणतिरको मेन गेटमा पुग्न लागेको छु। बिहानी पख लगभग समय बिहान 5 बजे होला, घडी त हेरिएन, अन्दाजी। म ठ्याक्कै नारायणहिटीको दक्षिणतिरको मेन गेटमा आइपुगेको छु। हेर्नुहोला नारायणहिटी दरबार सङ्ग्रहालय। यो भयो भने दक्षिणतिरको घन्टाघर जमलतिरको दृश्य हो यो। काठमाडौँमा पनि यस्तो दृश्य पाउन सकिएको छ। यो दीपावलीको भाइटिकाको अघिल्लो दिन भनौँ, अघिल्लो दिनको दृश्य हो यो। नारायणहिटी दरबार, नारायणहिटी दरबारलाई दाहिने छोड्दै देब्रेतिर रहेको घन्टाघरको बाटोलाई छोडेर म चाहिँ स्ट्रेट जान्छु, सिधा जान्छु। अगाडिपट्टि अर्को एउटा चोक आउँछ, जुन चोक चाहिँ दाहिनेपट्टि लैनचौर जान्छ भने देब्रेपट्टिको रोड जमल पर्छ। म चाहिँ यो बाटो सिधा जान्छु। बिहानी पखको मर्निङ वाक स्वच्छ चिसो चिसो समय, गर्मीको अन्तसँगै नयाँ शिशिर ऋतुको आगमन कति मनमोहक नभनौँ, हावापानी चट्ट मिठो छ। यो अगाडिपट्टिको ठुलो बिल्डिङ होटल हो। सायद यो होटलको नाउँ बाराही होटल बाराही काठमाडौँ भनेको छ। काठमाडौँमा सुविधायुक्त होटलहरू पनि धेरै बन्ने क्रममा छन्, बन्दैछन्। सायद यो यति भागमा चाहिँ घरहरू नभएकोले अलिक अँध्यारो भयो। उज्यालोको सँगसँगै चराहरूको चिरबिर बिउजे अब चराहरू पनि लगभग। आज अलि ढिला भएछ भिडियो बनाउँदै हिँडेको। बाटो पुग्नुपर्ने गन्तव्य पुग्न लागि तैपनि ठिकै छ। यो केशर महल चोक म यो चोकमा आइपुगेँ। यो अब बिहानको समय तीव्र गतिमा सवारी साधनहरू गुडेका हुन्छन्। जोखिम चाहिँ जोखिमै हुन्छ। जेब्रा क्रसबाटै क्रस गरौँ होला। यो यतातिर पर्यो लैनचौर। म यो लैनचौरलाई छोडेर अगाडि बढ्छु। यो पर्यो जमलतिरको। र यो चोकमा अलिकति सचेत भएर हिँड्ने। अब म ठमेल प्रवेश गर्दैछु। ठमेलको पूर्वी भागको प्रवेशद्वार भन्दा पनि हुन्छ यो। सायद ठमेल भनेपछि कमैले चिनेको होलान्, चिनेका होलान्। अब म चाहिँ ठमेलतिर प्रवेश गर्दैछु है।